ल ल है हजुर, ल यस्तो छ। बुवाहरू ढुङ्गा बोक्दै हुनुहुन्छ सेटै पारेर। यहाँ हेर्नुहोस्, यहाँ माथि ढुङ्गा बोक्दै हुनुहुन्छ सोलिङको लागि यता होइन। ल ल हेर्नुहोस्, ल है मामाश्री, के छ, खाना खानुभयो?
हजुर नमस्ते हजुर। खाना खाइयो हजुर, खाइयो।
ए ए
अब यी लाग्यो कम्मर कसेर आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल बनाऊ, देश बनाऊ होइन।
अँ कम्मर कस्नु भएको छ। अँ
अब आफू नकसेर कसले कसिने हो, गर्नु पऱ्यो नि उमेर कम्मर कसेर होइन त हजुर।
अँ अँ अँ
के गर्नु अब, के अरे देखासी गरिखा आरिस गऱ्यो भने कोनि के के हुन्छ भन्छ है।
अँ
त्यो आरिस गर्नु हुँदैन। ए त्यसले यस्तो राम्रो गर्यो म झन् राम्रो गर्छु भनेर लाग्नु पऱ्यो।
लाग्नु पर्यो।
त्यसो हो, त्यसो गऱ्यो भने चाहिँ हाम्रो टोल गाउँ बनिन्छ, देशै बनिनु सक्छ। त्यसो है।
अब त लगभग लगभग आधी हुनु आँट्यो,
अब यहाँ पुगेपछि त आधी भइगयो भन्दा नि भयो, धेर अलिक धेर पनि भयो होला थोरै।
धेर पनि भयो होला। आधीमा धेर भइसक्यो होइन मामा?
भोलि यति सक्यो भने नि तपाईँको अलिकति धेर जसो सकिन्छ है।
धेर जस्तो सकिन्छ।
धेर जसो सकिन्छ त्यो।
त्यसपछि कति हप्ता दिन लाग्ला?
त्यसपछि अब मौसमले साथ दियो भने त्यस्तै हप्ता दिन तल्लो कल त्यति लाग्ला। त्यहाँदेखि त अनि नारायण टोलवासीलाई अनि आनन्द निन्द्रा लाग्छ अनि। अनि यो बाटो बनेपछि झन् साह्रो सन्चो हुन्छ। अब यति ड्रेन बनेपछि त दुःख त दिएन नि त बाढी प्रकोपले होइन। त्यसो र त्यस्तो हो नि हो सर। अब के गर्नु र अब साथीहरू सबै जुटिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि नमन छ, धन्यवाद छ, सबै लागिदिनु भएको छ। अब यसरी नै लाग्नुपर्छ। अब के अरे अमिलाले के यत्तिकै ताँती गरेर उसले खाने पिने ओसारेको हो कि के ओसारेको त मासु ओसार्छ नि। त्यस्तै हो यो हाम्रो मेयर साहबको पनि यो श्रमदान निकालेर मेयर साहबलाई नि अब भन्ला कि खालि कति हर्क साम्पाङ मेयरको मात्रै त्यो कुरा गरेको हौ के हो भन्ला हो कि। हाम्रो त कुरा कन्थै छैन। उनीहरू त्यो हर्क साम्पाङको त्यो के साह्रो त्यो के देखेर भन्ला हो कि। हर्क साम्पाङ यो देशको क्रान्ति हो, यो देशको चाहिँ जो हिरा हो, मन मनमा जन जनमा मुटुमा पसेको हर्क साम्पाङ हो। हेर्नुहोस्, बाल बच्चादेखि लिएर वृद्धसम्मको उहाँको मन मनमा पसिसकेको मान्छे हो, विश्वले देखिसकेको मान्छे हो। उहाँलाई कसैले केही नभन्दा हुन्छ। उहाँ जान्ने चरालाई सिकाउनु पर्दैन, बनाएको काँडा तिखार्नु पर्दैन, उहाँलाई तिखार्नै पर्दैन, आफसे आफ तिखारिएको छ। बरु अरू अरूको चाहिँ जो भुत्ते हुन्छ कि त्यो भुत्तेलाई बरु तिखार्नु चाहिँ चहेला हो हतियार तिखार्नुलाई, उहाँलाई तर पर्दैन, अटोमेटिक तिखारिएको छ। वनमा अब काँडा हो कति तिखो हुन्छ नि, त्यो के कसले तिखारेको हो, कसले तिखारेको होइन, आफसे आफ अटोमेटिक भगवान्ले तिखारेको होइन।
आफै तिखारिएको।
त्यस्तै हो उहाँ मेयर साहबलाई कसैले तिखार्नु पर्दैन, सिकाउनु पनि पर्दैन, उहाँ सबसे अटोमेटिक जानकार हुनुहुन्छ। तर यसो भन्दाखेरि चाहिँ खालि हर्क साम्पाङको के जाति पऱ्यो, उसकै मात्रै चाहिँ उब गर्ने कुरा ल्याउने, उसकै मात्रै बढाइ चढाइ कुरा गर्ने भन्ला हो कि। काम हेरेर हुन्छ नि हो हजुर। उहाँको चाहिँ जो स्वच्छ व्यवहार छ, उहाँ भनेको हेर्नुहोस् जस्तो कोकाको पानी सङ्लो छ नि त्यस्तै सङ्लो मन छ। अब हेर्नुहोस् त हिजो त्यो के अरे अस्ति त्यो नगरपालिकामा हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्यो है। त्यो मुर्दाबाद भन्नेलाई उहाँले के भन्नुभयो, हो भान्जा बाबु हो, स्वागत छ है तपाईँहरूलाई नि, आउनुहोस् है बरु श्रमदानमा भनेर कति राम्रो कमेन्ट गरिदियो है। अब उहाँ रिसाउनु भयो त, ओ भान्जाहरू कति राम्रो भनिदिनु भयो होइन, ल है बधाई छ है भान्जा बाबुहरू भन्यो। त्यो पानी जस्तै सङ्लो होइन मन, धमिलो मन भएदेखि त रिसले पख त्यसलाई भन्थ्यो होला, के भन्थ्यो होला है, मलाई यसो भन्ने भन्थ्यो होला होइन। तर यसो भन्ने हो, तर त्यस्तो मन छैन मेरो साहबको।
मलाई त्यसो भन्ने यसो भन्ने।
जस्तो पानी सङ्लो त्यस्तै सङ्लो मन छ, जस्तो लाग्छ मेरो मनले अब अरू अरूको मनले मन हुन त मान्छेको मन मन हुन्छ है, आफ्नो आफ्नो मन हुन्छ, आफ्नो आफ्नो मनले के भन्ला, के हेर्ला है, के देख्ला, कस्तो सोच्ला है।
आफ्नो आफ्नो हुन्छ।
मेरो मनले त त्यस्तो सोच्छ। अब हेर्नु त त्यस्तो मुर्दाबाद मुर्दाबाद भनिरहेछ नि, हो भान्जा बाबु ल welcome छ, तपाईँहरू पनि आउनुहोस् न श्रमदानमा, अब यो म तपाईँहरूलाई पनि ठिक छ भन्छ है। हेर कति राम्रो हेर, उहाँ रिस राग छैन। अब त्यहाँदेखि कुनो एमाले, कुनो काङ्ग्रेस, कुनो माओवादी, कुनो रासपा, कुनो राप्रपा है, त्यो पार्टीहरूको चाहिँ जो खैरो खन्नेको नि कहिले म सुनेको छुइनँ। तर उहाँहरूले जिस्काउँदा चाहिँ भन्छ है, अब जिस्काउँदाखेरि त भन्नु पऱ्यो नि त, ए तपाईँको मैले के बिगारिदिएको छ र हौ तपाईँ यसरी भनेर। त्यो बेला चाहिँ अब त्यो त जसले नि भन्छ नि त। अब तपाईँलाई पनि मैले त्यसो के खैरो खन्यो भने तपाईँ पनि त ए तपाईँ यस्तो उस्तो त भन्दा अलिअलि त नाम त लिन्छ नि, तर उहाँले साह्रै त्यो उ गरेको छैन। अब हेर्नुहोस्, मेरो चाहिँ जो के अरे चाहिँ जो कम्पिटिसन भनेको मलाई रिस भनेको के कोसँग हो, चाइना भारतसँग हो। उहाँले डाइरेक्ट भन्नुभयो मलाई काङ्ग्रेस एमाले माओवादीसँग मेरो रिस राग छैन।
त्यसमा मेरै दाजुभाइहरू छन्।
उहाँ सबै दाजुभाइ हो, हाम्रै दाजुभाइ हो। कसरी चाइना भारतसँग भन्दाखेरि विकासको लागि देखाउनु पर्ने, चाइना जस्तै बनिनु पऱ्यो, भारत जस्तै बनिनु पऱ्यो होइन, त्यसको लागि भन्नुभएको छ। अनि त्यसो भनेपछि त मान्छेले त गहिरेर बुझ्नु पऱ्यो नि त, ए बाबा के हो त्यो, के भन्नुभएको उहाँले भनेर होइन। अब उहाँहरूलाई त विरोध त गरेको छैन अनि त्यसकारण त्यस्तो भन्ने मान्छेलाई त्यो उहाँहरूले चाहिँ जो कस्तो नियतले खुट्टा तान्नुहुन्छ, के गर्नुहुन्छ, घरि घरि 10 दल लाग्नुहुन्छ, घरि 5 दल लाग्नुहुन्छ। उस्तै मान्छे हो भने त के भइसक्थ्यो होला। तर उहाँ त अब एकदम अघि मैले भने नि काँडा जस्तो तिखारिएको, अझै तिखारिएको छ उहाँ चाहिँ उहाँ त्यस्तो उहाँ अनि त्यस्तो मन भएको नेता हो।
हजुर हजुर।
अरू अरू नेताको पनि सबै त्यस्तै हुनु पर्यो, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् है, उहाँ जस्तै हर्क साम्पाङज्यू जस्तै भएर आओस् त जनताले मान्छ कि मान्दैन? मान्छ नि।
तपाईँको मुखमा अरू नेताको नाम चाहिँ यसरी हर्क साम्पाङको जस्तो किन आएन त?
त्यो किन आएन भने नि यसो अब कामले हुन्छ नि त, कामले हुन्छ, आनी बानीले हुन्छ, व्यवहारले हुन्छ है। अब हाम्रो अब के अरे उपमेयरज्यूले अब यहाँ जनताको यस्तो कलाले बाढी पीडितले बाढीले लगिरहेछ नि भवि तपाईँले यस्तो बेला चाबी खोजिदिनुहुन्छ त। अनि त्यस कारणले मेरो नाम उहाँहरूकोपट्टि चाहिँ त्यति नाम नगएर यसरी चाहिँ मेयरकै मात्रै नाम आइरहेको कारण चाहिँ यो हो क्या। न उहाँहरूले पनि त्यसै मेयर जस्तै राम्रो गर्यो भने त उहाँहरूको पनि नाम आउँछ भन्नु छुटाइँदैन, त्यस्तो लाग्छ है मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ है कुरा चाहिँ त्यसै हो।
भनेपछि चाबी खोज्दा चाहिँ तपाईँलाई दुःख लाग्यो, चित्त दुखो।
दुःख धेरै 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 चित्त दुख्यो हजुर। अब यहाँनिर मान्छेको घरै लड्नु आँटिरहेको छ होइन। अब चाहिँ जो यी बाटो खक्र्याएर राम्रो भौडी भौडी बनाइरहेको छ है, त्यो बाटो घरर पानीले भौडी पाऱ्यो भने त गहिरिएर खोला हुन्छ, खरे खरे भएपछि यो घरहरू पनि अब त्यो मुनि मुनि खोलाले त भरल्याकै लड्छ नि। अनि यस्तो जाने भइरहेछ, अनि दुःख लाग्दैन त हजुर। अनि हामी त जनता होइन रहेछ, उहाँको जनता होइन रहेछ जस्तो लागेर त भित्रदेखि मन दुखेर आउँछ नि हौ। त्यसो नगरिदिनुहोस् मेयर साहब, त्यो उपमेयरज्यू दिनुहोस् न चाबी भनेको दिन्न भन्नुहुन्छ। घरि ऊ उहाँ उहीँ छ मेयर साहबसँग छ एउटा, त्यसैले काम चलाऊ, पछिबाट लिनु आऊ भन्छ। अब उहाँ कस्तो त्यत्रो बुद्धिजीवी मान्छे हो कि, पढे लेखेको अब बुद्धिजीवी त ठुलो मान्छे, ओहदामा पुगेको मान्छे, जनताको मन रुवाइदिनु भयो, चित्त दुख्छ नि त सबैको। अब मेरो मात्रै नभएर साराको दुखिरहेछ,
भनेपछि सारा धरानेको मन्द्रुको हो त उपमेयरसँग?
सारा धरानीको मात्रै नभएर ऊ बाहिरबाट त्यो भिडियो हेर्छ नि, त्यो हेर्नेहरूको पनि मन दुखेको छ है हजुर। मैले चाहिँ मनले भनेको है, त्यो मान्छे उहाँहरू बाहिरकोले पनि त्यो भिडियो हेरेर हैट नकाम गर्नुभयो उहाँले हेरेर त्यत्रो त्यहाँदेखि यो पनि त हेरेछ नि त बाढी, यो पनि भिडियो हेरेछ, त्यो पनि हेरेछ। अनि त्यस कारणले है तेरिका कस्तो खालको मन भएको त्यो उपमेयरज्यू भनेर त सबले उहाँलाई त गाली नि वर्षायो कि के गर्यो है। म त त्यो त जान्दिनँ, म त कमेन्ट गर्नु पनि जान्दिनँ, हेर्नु पनि जान्दिनँ है। अब त्यसरी साराको धरानीको मात्रै होइन, सारा अरू हेर्नेहरूको पनि चित्त दुख्छ। त्यस्तो दुख्ने काम नगरिदिनु होला मेयर, उपमेयरज्यूले भन्न चाहन्छु। अब आइन्दादेखि त्यस्तो नगरिकन सिधा बाटोमा लागिदिनु भयो भने म चाहिँ खुसी हुने थिएँ जस्तो लाग्छ।
अनि तपाईँ मेयरलाई चाहिँ हिरा भनिदिने अनि उपमेयरसँग चाहिँ चित्त दुखाइदिने त?
म उहाँ होइन, उहाँले नै यो काम गरेपछि न उहाँलाई नि हिरा भन्थेँ म, उहाँलाई नि राम्रो काम गरिदिनु भने भन्छु म हिरा भन्छु। तर उहाँले हाम्रो चाबी राखिदिनु भयो नि त। धन्न हाम्रो वाडा अध्यक्षज्यू हामीलाई दिनु भएन, वाडा अध्यक्षज्यू गएर कसो कसो गरेर अब धन्न ल्याउनु भएछ हाम्रो वाडा अध्यक्षज्यूले है। हाम्रो वाडा अध्यक्षज्यूलाई उच्च सम्मान छ हामी जनताको लागि है। हो त्यस्तो हुनुपर्छ नि त, अनि पो उहाँको म गुणगान गाउँछु त।
जे जस्तै भित्री मन बाहिरी मन हा हो डाङ डाङ डुङ डुङ भए पनि जनताको लागि विवेक राई अध्यक्षज्यू हुनुहुँदो रहेछ भन्ने चाहिँ प्रमाणित गर्नुभयो।
अन्डाङ गरे पनि अब चाहिँ उहाँले अब पहिला पहिला जे जसो मेयर साहबसँग अलिअलि घाटाघुटुङ पऱ्यो भने हट उहाँ मान्छे हात्ती फङ् रहेछ भनेर अब बुझियो नि त जनताले होइन त। उहाँले गर्दै लानुभयो भने हामी अझ उत्साह साथ हामीलाई सम्मान गरेर उहाँलाई उ गर्छौँ हाम्रो वडा अध्यक्षज्यूलाई हो कि। उहाँ लाग्नु पनि पर्छ, जनताको लागि हो है। फेरि फेरि अब उहाँ नै निर्वाचित हुनु सक्नुलाई बल काम गर्नु पऱ्यो नि त, देखाइदिनु पऱ्यो। अब हाम्रो उपमेयरज्यूले त्यो चाबी खोसेको कस्तो नराम्रो काम भयो हो कि, उहाँ सारा धरानीले मात्रै भएर साराले त्यो गर्दाखेरि त अलिकति अब उहाँको त क्रेज घटेको जस्तो महसुस सबैले गरिसक्यो होइन। अब के नै क्रेज घटाउनु आफ्नो हो कि।
एउटा विद्वान नेता हो नि त आइन्द्र विक्रम बेगा उपमेयरज्यू त विद्वान हो।
आमै पढाइ लेखेका हो नि त, पढाइ लेखेका विद्वान पनि हो। राम्रो।
ऊ त लामो इतिहास अथवा लामो रेसको घोडा भन्छन् नि, त्यस्तै खालको हो नि त राजनीति इतिहासमा।
हो नि।
तर उहाँलाई उहाँकै पार्टीले पो सक्नु खोज्यो कि पनि भन्छ, अचेल विश्लेषण गर्छ, के हो?
खै हेर्दा हेर्दा त हो जस्तो लाग्यो, किन भने नि हेर्नुहोस् अब के अरे त्यस्तो राम्रो सिधा सोझो मान्छे हो कि, जनताको काम गर्छु भनेर आएको मान्छे हो कि। अब त्यो त्यहाँनिर यसो उसो उसँगै अगाडि पछाडि हिँड्ने त अब उसकै पार्टीबाट जितेको साथीहरू छ नि त, अहिले नाम नलिउँ, त्यो साथीहरू अब तमास हिँडिरहेछ अगाडि पछाडि होइन। अब कोही कोही ठाउँमा काने खुसी गरेको पनि देख्छु है। अनि हो त्यही कारणले गर्दा हो कि जस्तो लाग्छ मलाई। मैले मात्रै होइन, साराले त्यो भनिसक्यो, सब अरू अरू हेर्ने मान्छेले त्यो अब त्यो तपाईँको हेर्नुहोस् त, त्यो त्यसै त त्यो लाग्नु भएन होला त्यत्रो ओहदाको मान्छे मेयर साहब उपमेयरज्यू होइन। अनि खै तपाईँले भने जस्तो आफ्नै पार्टीले नै साँच्चै बिगार्छ कि क्या जस्तो पो लाग्यो। त्यो अब हुनु त आफ्नो आफ्नो
होइन, मैले भनेको होइन, यो त विश्लेषकहरूले भन्छन् क्या।
विश्लेषकहरूले हो त्यस्तोमा पनि लाग्नु हुँदैन।
कुरो त यस्तो देखियो भन्छ के, बाहिरतिर कुरा सुनिन्छ नि त, आइन्द्र विक्रम बेगा विद्वान मान्छे हो, सत्यमा हिँड्ने मान्छे हो, लामो राजनीति भविष्य बोकेको मान्छे हो, तर त्यो देखेर चाहिँ उसकै पार्टीले उसलाई यहाँभन्दा अगाडि बढ्नु नदिएको पो हो कि भन्ने कुरा गर्छन् के मामा, होइन?
मान्छे हो, हो मान्छे हो, हो कि हो नि। अब हाम्रो मतवाली नि, हाम्रो मतवाली राई लिम्बू गुरुङ तामाङ मगर बडो सोझो जात हो। यो सोझो जातको फाइदा उठाउनु साँच्चै उठाउँछ कि जस्तो पो लाग्छ मलाई। अब हेर्नु त अब राम्रो काम गऱ्यो भनेर बिगार्नुलाई चाहिँ त्यो गरिदिएको हो कि त्यो बुझ्नुपर्छ उहाँ धेरै, उहाँले पनि अगाडि पछाडि यसो विचार गर्नुपर्छ उपमेयरज्यूले होइन। तर उहाँले किन गर्नु भइरहेको छैन, म चाहिँ त्यो अचम्म लाग्छ, दुःख पनि लाग्छ है। अब
जनताले त अझै भनेको छ त, उपमेयरज्यू हामी तपाईँको साथमा छौँ, सचिनुहोस् भनेर भन्नुहुन्छ।
अनि अहिले सच्चिनुहोस्, सच्चिनुहोस् भनिरहेको। अहिले म नि अहिले यसो त्यो भिडियोमा हेर्छु कि पहिला हाँसिलो अनुहार भएको अनुहार गरेर हिँड्नुहुन्थ्यो नि, अनि उपमेयर जहिले नि हाँसेकै अनुहार छ हौ भन्थ्यो है। अहिले त अलिक न्याउरो अनुहार देख्छु, अनि त्यो न्याउरो अनुहार देख्दा मलाई त माया लागेर आउँछ हो बिचरा। अब के नै त्यो कसरी कसले हो त्यो न्याउरो पार्यो हो कि म जान्दिनँ होइन, तर कहाँबाट के भयो उहाँलाई, के पिर पऱ्यो के भयो, यसो अनुहार हेर्नु, त्यो अनुहार त्यस्तो हाँसिलो अनुहार त कस्तो खसिरहेको अनुहार देखेँ मैले है। त्यो एक दुईवटा भिडियो हेरेँ, अनि त्यो न भिडियो त्यस्तो बनाएको हो कि नभएको हो कि त्यस्तो देखेँ। त्यो देख्दा त मलाई त अनि माया लागेर आयो बिचरा। अब त्यस्तो
जुन पहिलेको 2-3 वर्ष अगाडिको त्यो सुरु सुरुको उपमेयरको फेस त्यस्तो देखिएन भन्ने त कुरो हो तपाईँको।
देखिएन। पहिला त्यो उसलाई उहाँलाई त्यो केही नपर्दाखेरि त फेस उहाँको एकदम उज्यालो राम्रो हाँसिलो थियो होइन। तर अहिले यो काण्ड निक्ल्यो नि, यो तपाईँको चाबी काण्ड, यो चाबी काण्डबाट त अब न बाहिरकोले न उहाँलाई अब यसरी गाली कमेन्ट गर्यो कि न के गर्यो है। अनि उहाँको अनुहार म कस्तो न्याउरो परेको देख्छु कि त्यो अनुहार देख्दाखेरि के भनौँ उपमेयरज्यूलाई भनेर मलाई पो यसो दुःख लागेर आउँछ क्या। त्यस्तो काम नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब किनभने आफ्नै उपमेयर हो, वर्ष दुईजना हातमा हात काँधमा काँध मिलेर हिँडिदिए हुन्थ्यो जस्तो लाग्छ। ईश्वर भगवान्लाई प्रार्थना गर्छु मिलिदियोस्, मिलोस् भनेर माथि भगवान्लाई
मिलोस् होइन, सबैजना मिलेर अगाडि बढौँ।
मिलेर अगाडि बढौँ, हाम्रो धरान बनाउँ। धरान बनिनु नै देश बनिनु हो। मेयर, उपमेयर, सदस्य, अध्यक्ष, विषयवडाको अध्यक्ष हो कि म माथि यो सुग्नीमा पारुहाङ यी माथि सूर्य भगवान् सबै ढोगेर उहाँहरूले त्यसरी मिलेर हिँडिदिनुहोस्, देश बनाइदिनुहोस्, जनताको काम गरिदिनुहोस्।
अध्यक्ष जति जति निर्वाचन भएछ।
अब वार्ड नम्बर 4 को अध्यक्षज्यूले के भन्नुभएको छ भने नि, उहाँ भिडियो छ उहाँ के अरे धनबहादुरजीले पनि कहाँ जानुभएको रहेछ है, के काम परेर, अनि यता काम परेको रहेछ, यस्तै श्रमदान के के काम हो कि, अनि त्यहाँनिर त पार्टीले नजा भने पनि म जान्थेँ, तर मेरो यहाँ यस्तो काम पऱ्यो, म त जनताको काम गर्नु आएको हो नि भन्नुभयो है। कस्तो स्वच्छ मन, हृदय खुल्ला मन त हो है उहाँको। हो त्यस्तो हुनुपर्छ प्रतिनिधि भनेको। विषयवटाको अध्यक्षज्यूहरू अनि मेयर उपमेयरज्यूहरू हामी जनताको लागि हो त्यसो भन्नुपर्छ। त्यो 4 नम्बर वडा अध्यक्षज्यूले भनेको मलाई साँच्चै घतमा गयो क्या। के अरे माथिबाट नजा भने पनि जान्थेँ म, पार्टीले नजा भने पनि जान्थेँ म, तर मेरो यहाँ यस्तो काम परेर म जानु सकिनँ भन्नुभयो है। अनि हो त्यस्तरी अब त्यो रोकटोक गऱ्यो भने त्यो पार्टीले ए त्यहाँ नजा, त्यो फल्ना हर्क साम्पाङको श्रमदानमा नजा, के जा, यस्तो खुट्टा तान भन्यो भने त्यो गर्नु हुँदैन नि त प्रतिनिधि भइसकेपछि होइन। अब यहाँको त जनताको लागि जनताले चाहिँ त्यो चुनिसकेपछि स्थानीय सरकार होइन त, जनताले सरकार मानिरहेछ।
जनताको लागि आइसकेपछि।
त्यसो भएर त म मेयर साहबको एउटा कुरा साह्रै चित्त बुझ्यो हो, यो साह्रै जाली झेली भयो। अब प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कार्यकारी हुनुपर्छ, जनताले छाप लागेको मात्रै हुनुपर्छ, त्यो उहाँमाथि त्यो सांसदले मिलेर बनाएको हुनु हुँदैन भनेको क्या। यसो सोचेर म लाटालाई पनि साह्रै चित्त बुझ्यो क्या। हो त, अनि जनताले भोट चुन्नु पाउनु पऱ्यो, हामीलाई रहर छ नि त हो प्रधानमन्त्री चुन्ने, गृहमन्त्री चुन्ने होइन। ए हामीलाई त भोट हाल्नु दिँदैन गाँठो, उनीहरू माथि माथि बनाउँछ। त्यहाँदेखि कति के अरे त्यो सांसद किन्दो रहेछ क्या, करोड करोडमा 2-2 करोड 3-3 करोड दिँदो रहेछ। ए तिमीहरू बस्न चुप लागेर तँलाई यति लाभ भन्दो रहेछ है, मलाई हाल भन्दो रहेछ है। अनि घरि न घरि शेरबहादुर के अरे प्रचण्डज्यू, हाम्रो केपीज्यू, उहाँहरू नै घरिघरि हुन्छ।
प्रचण्ड, केपी ओलीज्यू।
अरू अरू यत्तिकै तम्सिन्छ, मलाई दिए नि हुन्थ्यो नि, यो बुढाहरूले कति ओगटेको भन्छ, मरिगयो दिँदैन त बुढाहरूले। हो त्यहीमा चित्त बुझ्यो क्या मलाई। त्यसो भएर मेयर साहबले भन्यो कार्यकारी भोट हाल जनताले हाल्नु पायो भने त्यो चाहिँ साह्रै चित्त बुझ्यो हौ। त्यो चाहिँ हुनुपर्ने साँच्चै। त्यसो भयो भने त त्यस्तो त्यहाँ जाल झेली भएन नि त, धाँधली भएन नि त, अनि पो देश विकास हुन्छ त होइन। अब त्यहाँ त्यसो गरेर गएको छ, अब त्यहाँ करोड करोड किनेर सांसदलाई भोट हाल्नु लाग्छ, अनि त्यो पैसा त उकास्नु पऱ्यो नि, त्यो उकासेको होला, अनि त्यही भ्रष्टाचार भन्यो के भन्यो है, त्यसरी देश बन्दैन। म लाटो गुरुङको चेप्टो कुरा यस्तै हो, यति नै बोलौँ होला हौ।
ल हुन्छ मामा, हस् हस्।
नमस्कार।